अहिले म याम्दीको पुलमा छु। यो Pokhara Baglung राजमार्ग अन्तर्गतको सडक खण्ड हो र आज हामीले यो भिडियोमा पोखराको हरिचोकदेखि याम्दीको पुलसम्मको अहिलेको सडकको अवस्था के कति निर्माण भएको छ सबै हेर्नेछौँ। अहिले म यो याम्दीको पुलमा छु अनि यतापट्टिको दृश्यहरू यस्तो देखिएको छ। पोखराको सुन्दरता होइन, अगाडि टलक्क टल्किएका छन् हिमालहरू। अहिले दिउँसोको 3 बजेर 20 minute गएको छ। एकदमै व्यस्त छ यहाँनिर सडक। यो पुरानो पुल भयो, यतापट्टि माथिपट्टि नयाँ पुल बनाउने काम यो याम्दीमा यति सम्पन्न भइसकेको छ होइन। यता तलपट्टि हामी देख्न सक्छौँ अहिले निर्माणको काम चलिरहेको छ र अर्को साइडतिर पनि यहाँनिर जग निर्माणको काम सुरु भइसकेको छ। यो याम्दीको पुलमा दुईवटा पुलहरू निर्माण हुनेछन्। पुलभन्दा अगाडिपट्टि रहेको यो भाग पनि होइन, डाँडा पनि कटान गरिसकेको छ यतापट्टि। अहिले दुईतिरै पुल निर्माण गर्न लागेको छ होइन, त्यही भएर यहाँनिर चाहिँ एकदमै साँगुरो छ, जसले गर्दा एउटा बस र ट्याक्सीहरू पनि pass हुन सकेको छैन होइन। यस्तो छ यहाँनिर। यो याम्दीको पुलनिरको माथिपट्टिको डाँडा यता माथिबाट कटान गरेर यहाँसम्म सिद्ध्याइसकेको छ। माथिपट्टि नाली बनाएको छ अनि यहाँबाट चाहिँ तल र माथि गरेर दुईवटा सडकहरू रहेका छन् भने माथिपट्टि धेरै माथिसम्म ठुलो पहाड छ नि त, डाँडा छ, त्यो डाँडा कटान गरेन र यहाँ तलबाट नदीबाट उकासेर ल्याएको छ होइन। यहाँनिर चाहिँ बिजुलीका पोलहरू पनि सारिसकेको छ। एकदमै राम्रो देखिएको छ के यहाँनिर अहिले सडक। यता माथिपट्टिको सडकमा यहाँबाट कलभर्ट बनाइसकेको छ होइन, पानी निकासको लागि यहाँबाट तल जान्छ होइन। अहिले तलपट्टिको सडकमा कलभर्ट निर्माण हुँदैछ होइन, माथिबाट जाने पानी, त्यसैले यता तलबाट चाहिँ अहिले गाडीहरू बन्द गरेको छ आउन जानको लागि। सबै सवारी साधनहरूलाई यता माथिबाट नै आउने जाने व्यवस्था गरेको छ अहिले। अहिले म यो जौबारीको पुलनिर आइपुगेको छु। यता अगाडिपट्टि यो जौबारीदेखि याम्दीको पुलसम्म सडक अहिले यस्तो देखिएको छ। तल र माथि रहेको सडक निकै फराकिलो चौडा सडक बनेको छ अहिले। अझै पनि निर्माणको काम भइराखेको छ होइन। अब माथिपट्टि कजोहरूको काम, नालीको काम यहाँनिर भइराखेको रहेछ। यता माथिपट्टि चाहिँ जालीहरू भरेको छ। यति फराकिलो सडक रहेको छ। यो अगाडिको पुल तरेर हामी क्याइसिम पुल हुँदै पनि Pokhara निस्किन सक्छौँ होइन, यताबाट पनि। र अगाडिपट्टिको सबैभन्दा चुनौतीको रूपमा रहेको होइन यो हरिचोकदेखि याम्दीको पुलसम्मको सडकको यो पहाड हो के, यो डाँडा अहिले पुरै कटान गरिसकेको छ र यहाँनिर यस्तो देखिएको छ, निकै चौडा होइन। तलपट्टि electric पोलहरू पनि सारिसकेको छ नयाँ भने माथिपट्टि नाली बनाएको छ होइन। माथिपट्टिको भागमा नाली अहिले बनाउने काम भइराखेको रहेछ। यति फराकिलो सडक बनेको छ यहाँनिर, निकै सुन्दर देखिएको छ। अब यो सडक बनेपछि पोखराबाट Baglung Beni हुँदै Muktinath, Jomsom, कोरलासम्म पुग्ने यो सडक राष्ट्रिय गौरवको आयोजना हो। यो राजमार्ग निर्माण सम्पन्न भइसकेपछि यो राजमार्ग भएर आउने जाने सवारी साधन यात्रुहरूलाई निकै सहज हुनेछ। यो जुन थोरै खण्ड छ होइन हरिचोकदेखि याम्दीको पुलसम्म, जसले चाहिँ एकदमै गाह्रो थियो यहाँनिर। अब यो सडक छिटो नै पक्की हुन्छ। यतापट्टि चाहिँ गिटीहरू ल्याएर राखिसकेको छ। अनि यो तलको Seti नदी, अहिले Seti नदीमा पानी सुकेको छ होइन।
People in the valley, they don't understand what makes and takes the breaks and forsakes a man. People in the valley, they don't understand the hands which built the roads and shoveled coal. Seeds were sown, dues were owed, but goddamn didn't go to plan. I've been trying my best to be a working man. When dark clouds come, my love, she cries, she cries, she cries, she cries, she cries. Miss Mountain Sky, Mountain Sky, tell me why do I have to try so hard to get by? I've been eking out, Out, just scraping as I go. Tell me, how did I hit this all-time low? My mama in the valley, she's been so worried. Come on down from that wretched land and please hurry. Come on down, wash your face, wash your hands of that place. Why must a man break his soul on the rocks of the rivers of the mountains? Oh, but I can't, not just yet, can't change a man when his mind is set. And early in the morning when I rise, my love, she flies, she flies. Miss Mountain Sky, Mountain Sky, tell me why do I have to try so hard to get by? I've been eking out, seeking out, just scraping as I go. Tell me, how did I hit this all-time low? No matter what they say, Miss Mountain Sky, I'm here to stay. You know that I'll never go, grow old with you in the snow. The town will take me nailing to. Miss Mountain Sky is my only truth. Even though that wind does blow, I don't want to be in that town below. Miss Mountain Sky, she gives me wings, and when I rise, I hear her sing. Miss Mountain Sky, Mountain Sky, tell me why do I have to try so hard to get by? I've been eking out, seeking out, just scraping as I go. Tell me, how did I hit this all-time low? How did I hit this all-time low? How did I hit this all-time low?
अहिले म याम्दीको पुलबाट जौबारी checkpost हुँदै यो हरिचोकमा आइपुगेको छु। यहाँसम्म आउँदाखेरि अहिले चाहिँ डाँडा त्यो भिरहरू कटानको काम सिद्धिएको छ र नालीहरू बनाउन सुरु गरेको छ। जहाँनिर त्यो भिर डाँडाहरू कटान गरेको थियो त्यहाँ अहिले नालीहरू बनाउन सुरु गरेको छ। कति ठाउँहरूमा अझै culvert बनाउने काम गर्दैछ भने याम्दीको पुल बनाउने काम एकापट्टि केही सम्पन्न भइसकेको छ भने अर्कोपट्टि जग हाल्न सुरु गरेको छ। र हामी यो याम्दीको पुलदेखि यहाँसम्म आइपुग्दाखेरि अहिले दुवै साइडहरूमा यहाँनिर चाहिँ ल्यान बनिसकेका छन् हैन, बिचको भाग पनि समाइसकेको छ, जसले गर्दाखेरि अब हामी यो सडक भएर आउने जाने गर्दाखेरि चाहिँ चिप्लो छैन हैन, धुलो पनि उडेको छैन, सडक सम्याइसकेको छ। अब यो सडक छिटो नै pitch हुन्छ होला। चेकपोस्टको केही अगाडिबाट सिम्पानी हुँदै यो हरिचोकसम्म दुवैपट्टिको साइडमा अहिले नाली बनाइसकेको छ, slab पनि राखेको छ। र यो हरिचोक भनेको यता माथितिर जानको लागि सबै सवारी साधनहरू यहाँ नै पाइन्छन्, बस जिपदेखि लिएर सबै यहाँबाट नै पाउने भएको हुनाले पनि यहाँनिर भिड हुने गर्छ। अब यो हरिचोकबाट यता Lachok, घाचोक हैन, खुमै डाँडा trek, धम्पुस अनि Pokhara Baglung हुँदै Beni Korla नाकासम्म पुग्ने यो सडक हो। अनि धेरै पर्यटकहरू जाने आउने सडक भएको हुनाले नि यो सडक निकै व्यस्त हुन्छ। यो सडक हुँदै जाँदाखेरि पनि एकदमै राम्रो दृश्यहरू पनि देखिन्छन् हिमालका। र आजको video तपाईहरूलाई कस्तो लाग्यो, मन पर्यो भने like, share, comment र subscribe गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा हामी अझै राम्रा भिडियोहरू बनाउनेछौँ।